क्लास 10 म्याथ सिरिज अन्तर्गत आजको डे 6 भिडियोमा सम्पूर्ण विद्यार्थीहरूलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा एसईई एक्जाम 2080 लुम्बिनी प्रदेशबाट सोधिएको क्वेसन नम्बर 1 सेट च्याप्टरको क्वेसनलाई कभर गर्नेछु। अब हेरौँ लुम्बिनी प्रदेशमा 2080 सालको एसईई एक्जाममा क्वेसन नम्बर 1 मा कस्तो क्वेसन सोधिया रहेछ। एउटा सर्वेक्षणमा सहभागी भएका मानिसहरूमध्ये 80 जना मानिसहरूले सुन्तोला मन पराउने र 85 यानि 85 जना मानिसहरूले आँप मन पराउने, त्यसै गरी 75 जना मानिसहरूले दुवै फलफुल मन पराउने जानकारी दिँदा 50 जनाले चाहिँ कुनै पनि फलफुल मन पराएनन् भनेको छ। Out of people who participated in survey, 80 people like orange, 85 people like mangoes and 75 people like both. Well, 50 people did not like any of these fruits भनेको छ। एमा सोधिएको छ सुन्तला मन पराउनेलाई ओ र आँप मन पराउनेलाई एमले जनाएर क्वेसनहरू सल्भ गर्नु भनेको छ। Assuming the set of people who like orange as O and mangoes as M। सुरुमा हामीले यही कुरालाई लेखिदिउँ। मानौ सुन्तला मन पराउने र आँप मन पराउने मानिसहरूको समूह क्रमशः ओ र एम छन्। Let O and M be the set of people who liked orange and mangoes respectively. Now, 80 people liked orange. So, cardinal number of orange is equals to 80. 85 people liked mangoes. 85 जना 85 जनालाई चाहिँ आँप मनपर्छ। 75 like both fruits, that is O intersection M is equals to 75. But 50 people did not like any of these fruits, that is O union M complement. 50 जनालाई चाहिँ दुवै फ्रुट्स म्याङ्गो पनि मन पर्दैन र ओरेन्ज पनि मन पर्दैन, त्यसैले यहाँ हामी लेखिदिन्छौँ 50। यति चारवटा इन्फर्मेसन चाहिँ हामीलाई दिया छ। अब हामी स्टार्ट गर्छौँ सब क्वेसन एबाट। दुवै फलफुल मन पराउने मानिसहरूको समूहको गणनात्मकता भनेको छ। Write the set of people who like both fruits in cardinality notation. यसलाई लेखिदिउँ। दुवै फलफुल मन पराउने मानिसहरूको गणनात्मकता अर्थात् cardinality of people who like both fruits, that is number of O intersection M। दुवै मन पराउनेको गणनात्मकता कति छ? कार्डिनालिटी दिएको छ हामीलाई 75। यति लेखिदिँदाखेरि हाम्रो 1 मार्क्स सब क्वेसन एबाट क्यारी हुन्छ। अब हामी लागौँ सब क्वेसन बीमा। सब क्वेसन बीमा विद्यार्थी भाइ बहिनीहरू प्राय जसो सबै प्रोभिनेन्सका क्वेसनहरू हेर्दाखेरि र मोडल क्वेसनमा भनेअनुसार पनि सब क्वेसन बीमा चाहिँ हामीलाई दिएको इन्फर्मेसन, दिएको तथ्यलाई चाहिँ हामीले भेन डायग्राममा प्रस्तुत गर्नुपर्ने हुन्छ। यसमा पनि हामीलाई सबै इन्फर्मेसन दिएको छ, इन्टरसेक्सन दिएको छ, कम्प्लिमेन्ट दिएको छ, ओ र एम पनि दिएको छ। हामीले दिएको इन्फर्मेसनलाई भेन चित्रमा प्रस्तुत गर्दा लेखिदिने। The given information is shown in Venn diagram. यहाँ हामीले कुनै पनि तथ्यलाई, इन्फर्मेसनलाई चाहिँ सपोज गर्नु परेन। यसभन्दा अघिल्ला प्रदेशका क्वेसनहरूमा चाहिँ हामीलाई इन्टरसेक्सनको पार्ट थिएन भने हामीले एक्स सपोज गर्थ्यौँ। त्यसैले अब हामी सिम्पली एउटा भेन डायग्राम युनिभर्सल सेटसहितको भेन डायग्राम सो गरौँ। सबसेटहरू छन् युका ओ र एम। फर्स्टमा हामी स्टार्ट कहाँबाट गर्ने भन्दाखेरि इन्टरसेक्सन ओ इन्टरसेक्सन एमबाट गर्ने। यहाँ छ हाम्रो 75। ओमा भनेको कति छ? कार्डिनल नम्बर अफ ओ भनेको 80 छ। 80 भनेको यो ओ को सर्कलमा राख्नुपर्ने हो। 75 त अलरेडी लेखिसकेका छौँ। अब रिमेनिङ नम्बर्स मात्रै लेख्ने, कति पुगेन यहाँ? 5 पुगेन। त्यसै गरी एममा हेर्ने, एममा हाम्रो जम्मा कति दिएको छ इन्फर्मेसनमा भन्दा 85 छ। 75 हामीले अलरेडी राखिसकेका छौँ इन्टरसेक्सनको पार्टमा। अब यहाँ राखिदिउँ हामी 10 र कम्प्लिमेन्ट हामीलाई दिएको छ 50, यसलाई पनि हामी जस्ताको तस्तै राखिदिउँ। यसरी हामीले दिएको इन्फर्मेसनलाई भेन डायग्राममा प्रस्तुत गऱ्यौँ। अब हामी जाउँ सब क्वेसन सीमा। सीमा के भनेको छ? भेन चित्रको प्रयोग गरी भनेको छ। सुरुमा हामी लेखिदिउँ भेन चित्रको प्रयोगबाट, बाई युजिङ भेन डायग्राम भनिदिने। भेन डायग्रामको प्रयोग गरेर जम्मा मानिसहरूको सङ्ख्या पत्ता लगाउनु छ। हामीलाई थाहा छ कि भेन डायग्रामको युज गर्ने हो भने यो सबै नम्बर्सहरू जोडियो भने नम्बर अफ you अर्थात् total number of people participated in survey, सर्वेमा भाग लिएका, पार्टिसिपेट भएका जम्मा मानिसहरूको सङ्ख्या आउँछ। यसलाई हामी कसरी फाइन्ड गर्छौँ त भन्दा यो चारवटा पार्ट्सलाई एड गरिदिउँ। Only O plus only M plus O intersection M plus O union M complement is equals to 5 plus 10 plus 75 plus 50। कति हुन्छ यसको सम? 90, 140। Therefore अन्तिममा हामी एन्सर लेखिदिउँ। सर्वेक्षण गरिएको जम्मा मानिसहरूको सङ्ख्या 140 जना रहेछ भनेर लेखिदिने। 140 people were participated in the survey. यसरी हामीले सब क्वेसन सीमा सोधिएको प्रोब्लम्सको सजिलै by using Venn diagram. Venn डायग्रामको प्रयोग भनेको चाहिँ कस्तो भने विद्यार्थी भाइ बहिनीहरू, यहाँ दिएकै इन्फर्मेसनलाई, यो माथि दिएको इन्फर्मेसन जो छ यसलाई प्रयोग नगर्ने, यो भेन डायग्राममा राखिसकेका, हामीले प्रस्तुत गरिसकेका नम्बर्सहरूलाई चाहिँ युज गरेर, प्रयोग गरेर हामीले यसको एन्सर पत्ता लगाउनु पर्यो। डीमा एउटा मात्र फलफुल मन पराउने मानिसहरूको सङ्ख्या, एउटा मात्र फलफुल मन पराउने मानिसहरूको सङ्ख्या भन्यो भने only O plus only M हुन्छ। यो डाइरेक्टली हामीले फाइन्ड गरिदिन सक्छौँ। Directly only O plus only M भनेको हामीलाई भेन डायग्राममा कति कति छ त्यहीँबाट राखिदिउँ। अन्ली ओ भनेको 5, अन्ली एम भनेको 10, यसलाई एड गरिदिउँ। 5 plus 10 is equals to 15 भयो। त्यसै गरी कम्पेयर गर्ने, तुलना गर्नको लागि दुईवटा नम्बर्सहरू हामी पत्ता लगाउँदैछौँ। दुवै मन पराउने भनेको छ। दुवै मन पराउने भनेको के हो? ओ इन्टरसेक्सन एम। यो पनि हामी डाइरेक्टली लेखिदिउँ 75। अब यी दुईवटा नम्बर्सलाई कम्पेयर गर्नु भनेको छ। एउटा मात्र मन पराउनेको सङ्ख्या र दुवै मन पराउनेको सङ्ख्यालाई तुलना गर्नु भनेको छ। हामीले कसरी तुलना गर्ने त भन्दाखेरि यसको फरक निकालिदिन सक्छौँ। फरक यानि डिफ्रेन्स निकाल्यौँ। 75 माइनस 15, यो भनेको कति आयो? 60। यिनीहरूको डिफ्रेन्स चाहिँ कति आयो त भन्दा 60 आयो। अब हामी यसरी लेख्न सक्छौँ, एउटा मात्र फलफुल मन पराउनेको सङ्ख्या दुवै मन पराउनेको सङ्ख्याभन्दा 60ले, 60ले कम छ, त्यसरी लेख्न पनि सक्यौँ। र अर्को तरिका चाहिँ के छ भने यसलाई नलेखेर डाइरेक्ट हामीलाई यिनीहरूको अनुपातमा तुलना गर्न पनि सक्छौँ। अब हामी अनुपातमा पनि गरिहेरौँ। एउटा मात्र फलफुल मन पराउने र दुवै मन पराउनेको अनुपात भनेर तुलना गर्न पनि सक्यौँ। यसलाई अनुपातमा निकाल्दा के गर्ने भने जो अगाडि भनेको छ एउटा मात्र मन पराउनेलाई 15 छ, यसलाई माथि न्युमेटरमा राख्ने र दुवै मन पराउने 75लाई डिनोमिनेटरमा राख्ने र यसलाई लोएस्ट फ्र्याक्सनमा कन्भर्ट गरिदिने, 1 ज 5। यो हाम्रो आयो 1:5। यो तरिकाले हामीले गर्न पनि सक्छौँ। कम्पेयर गर्नु मात्रै, तुलना मात्रै गर्नु भन्यो भनेदेखि यसरी अनुपातमा निकाल्न पनि सक्यौँ। अर्को तरिका भनेको चाहिँ यिनीहरूको डिफ्रेन्स, अन्तर निकाल्ने, त्यस पछाडि लेखिदिने कि एउटा मात्र फलफुल मन पराउनेको सङ्ख्या दुवै मन पराउनेको सङ्ख्याभन्दा 60ले कम छ, थोरै छ भनेर लेख्न पनि सक्यौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। क्लास 10 म्याथ सिरिज अन्तर्गत डे 7 भिडियोमा कर्णाली प्रदेशमा सोधिएको म्याथमेटिक्सको क्वेसन नम्बर 1 लिएर उपस्थित हुनेछु।